Hello everyone, good morning and नमस्ते। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। लङ टाइम नो सी होइन, धेरै दिन भएको थियो मैले चाहिँ भिडियो बनाउनु पाइरहेको थिइनँ, किनभने मेरो फोनमा एउटा सानो समस्या भइरहेको थियो, त्यही भएर म चाहिँ भिडियो बनाउनु पाइरहेको थिइनँ। आज चाहिँ म के भन्न आएको भन्दाखेरि फाइनल्ली एउटा सारा नेपालीहरूलाई चाहिँ एउटा आशा पलाएर आएको छ होइन, एउटा होपै त भनौँ होइन अहिलेको लागि। I hope हाम्रो आशा निभ्ने छैन होइन। मेन इम्पोर्टेन्ट कुरा चाहिँ के भन्न आएको भन्दाखेरि अहिलेको नेपालको अवस्था हेर्दाखेरि चाहिँ धेरै युवा युवतीहरू होइन, यङ जेनेरेसनको भर्खरै मेरै उमेरका मानिसहरू चाहिँ एकदमै धेरै विदेश पलायन भइरहेका छन्, आफ्नो एउटा स्टडीको लागि, एउटा करियर अपर्च्युनिटीको लागि होइन। त्यसमा म पनि पर्छु है। जुन कुरा चाहिँ देशको लागि एकदमै धेरै नराम्रो हो, किनभने देशमै युवा युवतीहरू रहेनन् भने देशको अवस्था केसम्म पुग्छ भन्ने कुरा तपाईँहरूले इमेजिन गर्न सक्नुहुन्छ होइन। अब आउने सरकारले चाहिँ यो कुरामा एकदमै धेरै ध्यान दियोस् होइन, राम्रो एजुकेसन दियोस्, राम्रो फेसिलिटीहरू दियोस् होइन, एउटा करियर अपर्च्युनिटीहरू क्रिएट गरिदियोस्, जस कारणले चाहिँ देश छोडेर चाहिँ युवा युवतीहरू जानु नपरोस् होइन, आफ्नै देशमा गरोस् बरु भन्ने चाहन्छु म चाहिँ, मेरो एउटा आशा होइन। बाहिर देशमा चाहिँ जति नै गरे पनि सबै अर्काको लागि मात्रै हो क्या, आफ्नो लागि भन्ने चाहिँ केही छैन क्या होइन। जति नै कमाऊ तिमी, जति नै जेसुकै गर होइन, सबै अर्काको लागि मात्रै हो क्या। तर आफ्नै देशमा थोरै कमाए पनि खुसीसँग फ्यामिलीसँग बस्नु पाउनु, यो चाहिँ अबको जेनेरेसनको मानिसहरूले पाओस् भन्ने एउटा आशा छ होइन। त्यही हो, त्यही भन्न आएको थिएँ होइन। सी you tomorrow, अब चाहिँ डेली भ्लग आउँछ है ल। Thank you, see you tomorrow, bye bye.